बकासुर बकुल्लो भएर आयो। भगवान यमुनाजीमा जानुभएको थियो, भगवानलाई प्रहार गर्न खोज्दै थियो, च्याप्पै चोच्चा समात्नुभयो र चर्र च्यातेर उत्तिखेर 2 सेकेन्डमै बकासुरलाई पनि उद्धार गरिदिनु भयो। त्यसपछि अघासुर नाम गरेको राक्षस अजिङ्गर आयो। भगवान कलेवा खानको लागि वनमा जानुभएको थियो। बच्चा बच्ची सबै यो त गुफा रहेछ कि क्या हो भन्दै अजिङ्गरको मुखभित्र पसेछ। भगवानले ए गुफा होइन, त्यो त राक्षस हो भन्दै हुनुहुन्थ्यो। सबै भित्र पसिगए। भित्रबाट जब जिब्रोबाट टेक्दै टेक्दै भित्र गए, ओहो रातो जिब्रोलाई कार्पेट जस्तो माने, भित्र गएको त तातो हावा आउँछ बा, पेटमा ठुलो छ स्वरूप। जाडोको मौसम भएको भएर भित्र हिटर पनि रहेछ है गुफामा भन्छन् साथीहरू। भगवान पनि भित्र प्रवेश गर्नुभयो। अजिङ्गरले मुख बन्द गर्यो, अँधेरो भयो। साथीहरूले भने सायद लोड सेडिङ रहेछ कि क्या हो, यहाँ लाइन गयो। भगवानले लोड सेडिङ होइन, त्यो राक्षसले सेटिङ गरेर हामीलाई खाइसक्यो, हामी पेटमा छौँ। लौ न कृष्ण बचाऊ, कसरी बाँच्ने भन्दाखेरि भगवानले स्वरूप बढाउनु भयो, यसरी रूप बढाउनु भयो, चर्र च्यातेर भ्रामसँग फालिदिनु भयो। अघासुरलाई पनि भगवानले